इलामको जोगमाई खोलामा माथिल्लो जोगमाई खोला जलविद्युत आयोजनाको क्यास्केट आयोजना निर्माण भइरहेको छ। 5.2 मेगावाट क्षमताको आयोजनाको निर्माण करिब 70% सम्पन्न भइसकेको छ।
माथिल्लो जोगमाई खोला जलविद्युत आयोजनाबाट निस्किएको पानीलाई करिब 3.5 किलोमिटर पाइपलाइन मार्फत असलेमा रहेको पावर हाउससम्म पुर्याई विद्युत उत्पादन गरिने भएको छ। 128 मिटर उचाइबाट पावर हाउसमा पानी खसालेर त्यहाँ जडान गरिएका दुई टर्बाइन मार्फत विद्युत उत्पादन गरिने सञ्चालक हरिबाबु नेउपानेले जानकारी दिनुभयो।
हेडवर्क्सको काम चलिरहेको छ। डिसेन्डरको काम हाम्रो सकिसकेको अवस्था छ। पेनस्टकको काम अहिले लेइङको काम हुँदैछ। हामी 1 किलोमिटर सकिसकेको।
2079 चैत्र महिनाबाट निर्माण सुरु भएको आयोजनाको मुख्य प्रभावित क्षेत्र माईजोगमाई गाउँपालिकाको 3 र 4 नम्बर वडामा रहेको छ। आयोजनाको सिभिलतर्फको काम सकेपछि मेकानिकल काम हुने र आगामी असार मसान्तभित्रमा निर्माण सम्पन्न गर्ने लक्ष्य रहेको छ।
इन्टेक काम पनि लगभग 80% सिद्धिसकेको छ। अनि त्यसपछि आयो पाइपिङ काम। पाइपिङ काम पनि हाम्रो लगभग 80% गइसकेको छ। अब अलिकति बाँकी हाम्रो पावर हाउस माथि उठिसकेपछि हाम्रो मेकानिकल काम सुरु हुन्छ।
जोगमाई खोलामा निर्माण भएको यो तेस्रो जलविद्युत आयोजना हो। नेबिल ब्याङ्कको एकल लगानीमा निर्माण भइरहेको आयोजनाको मुख्य प्रवर्धक कम्पनी सानवी इनर्जी लिमिटेड रहेको छ। कम्पनीले प्रभावित क्षेत्र तथा सर्वसाधारणका लागि सेयर निष्कासन गर्ने तयारी भइरहेको जानकारी दिएको छ।
काम सुरु गरेको लगभग 1 वर्ष भइसक्यो। यो पावर सुरु गरेको चाहिँ 7-8 महिना भयो र यसलाई अब सिद्धिनलाई अझै लगभग अब हामीले 2 महिनादेखि लिएर 3 महिनाभित्रमा सिद्धाउने चाहिँ हामी कोसिसमा लागिरहेछौँ।
इलाम जिल्लामा मात्र हालसम्म 16वटा जलविद्युत आयोजना निर्माण सम्पन्न भई 121 मेगावाट विद्युत वर्षायाममा उत्पादन भइरहेको छ। दुई आयोजना निर्माण चरणमा रहेका छन्। यी मध्ये माईखोलामा मात्र 9वटा जलविद्युत आयोजना निर्माण भएका छन्। विजय शेखर भट्टराई, एनटिभी इटहरी समाचार, इलाम।